एका बिहानै चुच्चे नक्सामा झण्डा गाडेछन् प्रधानमन्त्री ओली लगायत एमाले जनले। केही वर्ष अघि संविधानमै परिवर्तन गरेको हो, तर यथार्थमा भोगचलन गर्न अझै पाएको छैन। भनाइ त घर घरमा ग्यासको पाइप थियो, बुलेट रेल थियो, पानी जहाज थियो, तर के आयो? आफ्ना सेना प्रशासन पठाएर किन शासन गरिँदैन लिपुलेकमा? आज जनजनको प्रश्न हो यो। चीन स्थित नेपाली दूतावासले लिपुलेकबारे चीनले भारतसँग गरेको सहमतिमा हाम्रो आपत्ति छ भन्नुभयो प्रधानमन्त्री ओलीले भनेर विज्ञप्ति निकाल्यो। हुन त नेपाली दूतावास के हो, राजदूत को हुन्, कसरी बन्छन्, कसले बनाउँछन् सबै थाहा भएर पनि चीन स्थित नेपाली दूतावासले भनेको कुरालाई एकपटकलाई पत्याइदिनै पर्यो। ओलीका सयौं अवगुण छन्, तर राष्ट्रियताको सम्बन्धमा यिनी बेला बेला जब्बर देखिन्छन्। त्यसैले सत्य नै होला कि भनेर किन्तु परन्तु नभनी जनताले ओलीलाई 10मा 10 नम्बर दिन्छन्। तर अहिलेसम्म पनि चिनिया विदेश मन्त्रालयले द्विपक्षीय भेटमा लिपुलेकबारे गरेको कुराकानी उल्लेख नगर्नु र एमालेका झोलेहरूले चुच्चे नक्सामा झन्डा राख्दै अस्वाभाविक प्रचार गर्नुले विश्वास गर्ने आधार गुम्दै गएको छ। त्यसमाथि साइबर सेनाहरूले मच्चाएको एआई अडियो भिडियो आतंकको त झन् बिगबिगी छ। आफैले राजनीतिमा आएर पार्टी अध्यक्ष बन्न समेत मिल्छ भनेको विद्या भण्डारीले आफ्नो सत्ता स्वार्थमा बेदखल गर्ने भएपछि पार्टी सदस्यता नै खारेज गर्ने ओली र मण्डलीले सत्ता स्वार्थ साध्न जुनसुकै स्तरको झुट प्रोपोगान्डा हो हल्ला मचाउन सक्छन्। त्यसैले ओली र मण्डलीलाई विश्वास गर्न सकिँदैन। सबैजस्तो ठुला चिनिया समाचार माध्यम हेरियो, राज्यको आधिकारिक समाचार माध्यमदेखि चीनको विदेश मन्त्रालयको प्रेस विज्ञप्ति पनि पढियो। अङ्ग्रेजीमा नभएको हो कि भनेर गुगल कन्भर्ट गर्दै चिनिया भाषाका समाचार केलाइयो। न त कतै लिपुलेक, लिम्पियाधुरा र कालापानी भेटियो, न त यी विषयको झल्को दिने कुनै सन्दर्भ भेटियो। कतै खुइलिएको सागलाई चम्काउन सकिन्छ कि भनेर एकपटक राष्ट्रियताको जलप लगाएको त होइन, आशंका बढायो। ओली र सी भेटमा लिपुलेकबारे गरिएको भनिएको कुराको विश्वासिलो आधिकारिकता अझैसम्म पाइएन। समाचार झुटो होइन सत्य हो भन्ने कुराको विश्वासिलो प्रमाण के छ, जनताले हेर्न चाहेका छन्। प्रधानमन्त्रीले बोलेका कुराको आधिकारिकता थाहा पाउने हक जनतालाई छ। मेरो कुरा सत्य हो मान न भन्दै कसैलाई सूचना कोच्याउने जमाना अहिले छैन। सत्य मान्ने होइन, बोध गर्ने कुरा हो। ऐतिहासिक प्रमाण स्पष्ट छन्। लिपुलेक कालापानी नेपालको भूभाग हो। सार्वभौम सत्ता र राष्ट्रिय अखण्डताको सवालमा देश सानो वा ठुलो भन्ने कुरा हुँदैन। दुवै ठुला छिमेकीसँग मित्रवत सम्बन्ध कायम राख्दै र तिनका जायज चासोप्रति संवेदनशील रहँदै आएको नेपाललाई यो मुद्दामा दुवै छिमेकीले हेपेको देखिन्छ। यो चाहिँ सत्य हो। ओलीको राजनीति अब कसरी अगाडि बढ्छ समयले बताउँछ। जनताको मतले झुकिएर जनप्रतिनिधिको रूपमा अनुमोदित हुन्छन् हुँदैनन् त्यो पनि समयलाई नै छोडौँ। ओलीले जति दिनु थियो दिए, अब उनीबाट देश बन्छ भन्ने भ्रमबाट बाहिर निस्कौँ। ओलीबाट मात्रै होइन, देउवाबाट त झन् पार लाग्दैन। ओलीले चीनमा लिपुलेकबारे नेपालको अडान राखेकै भए पनि फेरि एकपटक राष्ट्रवादी छवि बनाए जस्तो त देखिन्छ, तर उनी राजनेता बन्न सक्दैनन्। त्यो अवसर उनले गुमाइसके, किनकि सुगौली सन्धि नेपालका लागि आफैमा अपमान र असमानजनक सन्धि थियो। अझ त्यस सन्धिको पनि विपरीत ओली र त्यस बेलाका कम्युनिस्टहरूले जसरी महाकाली सन्धि गरे त्यसले कालापानी, लिपुलेक र लिम्पियाधुराको मुद्दालाई कमजोर बनाए। अनि अहिले राष्ट्रवादीको लेपन लगाउँदा झन कुरूप देखिए। ओली, देउवा, गिर्जा, प्रचण्ड, माधव, झलनाथ र बाबुरामले बाँकी विश्व त हेरे, तर आफ्नो देशको भूमि उत्तरमा के छ अनि दक्षिणमा को छ कसैलाई हेर्ने फुर्सद भएन। भ्रम, गफ र झुटमा नै चल्यो। सरकारको सफलताको आधार के हो? सिधा जवाफ हो सुशासन, आर्थिक विकास, सामाजिक न्याय र समानता, राजनीतिक स्थिरता र लोकतान्त्रिक मूल्य, सुरक्षा र शान्ति अनि जनताको विश्वास र सहभागिता। यी सबै विषयमा ओली सरकार शून्यको अवस्थामा छ। अनि इमोसनल जनताको भावनामा खेलेर राष्ट्रियताको जति तीर चलाए पनि निष्प्रभावी बन्ने निश्चित छ। जसरी महाभारतमा भीष्म पितामह जति बहादुर भए पनि शिखण्डीका अगाडि लाचार हुन्थे, त्यसै गरी ओली र एमाले राष्ट्रियताको तीर जति छोडे पनि सुशासन, न्याय र समानता उभिएपछि निष्प्रभावी बन्छ। महाकाली सन्धिले त आजसम्म पनि लाचार, लज्जित, निरीह बनेका छन्। त्यति बेला एमाले चाहेको भए महाकाली सन्धि हुने थिएन।
कालापानी, लिपुलेक, लिम्पियाधुरा महाकालीको उद्गम बिन्दु नसल्ट्याई सन्धि भएकाले नेपालले पाएको ठूलो अवसर गुमेको थियो। त्यही भएर एमालेलाई महाकाली सन्धिमा भएको राष्ट्रघातका लागि इतिहासले सम्झिरहेको हो र सम्झिरहनेछ। वास्तविकतामा जमिन बेचेर कागजमा जमिन थप्ने राष्ट्रवादी हुन सक्दैनन्। जनता बेकुब बन्न छोडौँ। शेरबहादुर देउवाले त महाकाली सन्धिमा हस्ताक्षर गर्न दिल्ली जाँदा राजा वीरेन्द्रले यो सम्झौता राष्ट्रघाती छ, हस्ताक्षर नगर्नु भनेको, तर आफूले गरेको एउटा अन्तर्वार्तामा बताएका थिए। भ्रष्टाचारीको शालिगमा माल्यार्पण गर्ने, हत्यारालाई फुलमाला र अबिर जात्रासहित पार्टी प्रवेश गराउने, राजाले भनेको नमानी महाकाली सन्धि गरेर देशको अस्तित्व नै खतरामा पार्ने इतिहास बोकेको पार्टी हो नेपाली कङ्ग्रेस। त्यसैले महाकाली सन्धिका खलनायक, कलङ्कका हतियारहरू हाम्रा दुश्मन हुन्। 2047 सालमा टनकपुर भारतलाई प्रयोग गर्न दिने सम्झौता भयो, प्रधानमन्त्री थिए गिरिजाप्रसाद कोइराला। 2052 सालमा महाकाली नदी भारतलाई दिने पानी र बिजुली बेचेर पैसा कमाउने प्रधानमन्त्री थिए शेरबहादुर देउवा। तर अहिले 20 वर्ष भयो, न पैसा पाइयो न पानी। अनि कङ्ग्रेस यही लोकतन्त्रको उपलब्धि हो भन्छ, हामी पत्याइदिन्छौँ। सीसँग लिपुलेकबारे बोले भन्दा ओलीलाई राष्ट्रवादी मानिदिन्छौँ। ओलीले अडान राखे राखेनन् एउटा कुरा, तर सीले जवाफमा के भने महत्त्वपूर्ण कुरा त्यो हो। चीनको विदेश मन्त्रालय मौन रहनुले चीनले नेपालको यो असहमतिलाई महत्त्व नदिएको हो या ओलीले नबोलेको कुरालाई हौवा पिटियो आशंका उब्जिनुका साथै परराष्ट्रको दाबीमा पनि आशंका उब्जिएको छ। कूटनीतिमा नभएको कुरा ठुलो हुन्छ। ओली सी भेटमा लिपुलेकको विषयमा चिनिया विदेश मन्त्रालय मौन रहनुले ठुलो अर्थ लुकेको छ। अरू त होइन, अब केही महिनामा सरकार बदलिनेछ। कङ्ग्रेस एमालेको पूर्व सहमति अनुसार वा अन्य कुनै नयाँ सत्ता समीकरण बन्नेछ। त्यति बेला अरू चाहिँ होइन, लिपुलेक हाम्रो हो भनेको भएर मलाई हटाइयो भन्दै रुने विषय चाहिँ ओलीले पाए।